मन्त्री पद गुमेकै दिन राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादल पराजित भएका हुन्। रामबहादुर थापा बादललाई हराउँदै राष्ट्रिय सभा सदस्यमा डाक्टर खिमलाल देवकोटा विजयी भए। डाक्टर देवकोटाले 5088 मतभार पाउँदा बादलले जम्मा 4014 मतभार मात्रै पाए। देवकोटालाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल समूहको समर्थन रहेको थियो। राष्ट्रिय सभा सदस्यका निम्ति रामबहादुर थापा बादलले प्रतिस्पर्धा गरेको स्थान उनकै कारणले रिक्त भएको थियो। माओवादी केन्द्र छोडेर एमाले प्रवेश गरेपछि गएको वैशाख 5 गते रामबहादुर थापा बादलको सांसद पद गुमेको थियो। एमाले फेरि रामबहादुर थापा बादललाई सांसद पदमा उम्मेद्वार बनाएको थियो। माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गरेका रामबहादुर थापा बादललाई जसरी पनि जिताएरै छोड्ने प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासनपछि रामबहादुर थापा बादल उम्मेद्वार बन्न राजी भएका थिए। सुरुमा बादलले उम्मेदवारी दिन अस्वीकार गरेका खबर सञ्चार माध्यममा सार्वजनिक भएका थिए। पहिले सहजै जितेको र आफ्नै कारणले रिक्त भएको स्थानमा निर्वाचित हुन बादललाई कम्ता मुस्किल थिएन। अन्ततः बादल निर्वाचनको मैदानमा पराजित भए। माओवादी केन्द्रको उम्मेद्वार बनेर 14 माघ 2074 बागमती प्रदेशबाट बादल सहजै निर्वाचित भएका थिए। त्यसको एक महिना नबित्दै माओवादी केन्द्रको नेतृत्व गर्दै 2074 फागुन 15 गते रामबहादुर थापा बादल गृहमन्त्री बनेका थिए। बादल माओवादी केन्द्रका शीर्ष नेता भएकैले पार्टीको नेतृत्व गर्दै सरकारमा जाने अवसर पाए पनि सरकारमा पुगेपछि रामबहादुर थापा बादलले आफ्नो धरातल बिर्सिए। उनले माओवादी केन्द्र छोडेर एमालेमा प्रवेश गर्ने निर्णय गरे। हुन पनि उनी 6 जेठ 2073 मात्रै नेकपा माओवादी केन्द्रमा फर्किएका थिए। 2037देखि भूमिगत राजनीतिमा होमिएका र 10 वर्षे माओवादी युद्धका योजनाकार मध्येका एक मानिने बादल 2069 पछि पुष्पकमल दाहाल प्रचण्डसँग अलग भएका थिए र अलग पार्टी खोलेका थिए। तर फेरि पार्टी एकता गर्दै उनी माओवादी केन्द्रका शीर्ष नेता बने र सरकारको नेतृत्व गर्ने अवसर पनि पाए। 2072को संविधान जारी भएपछि पहिलो पटक गठित राष्ट्रिय सभाका 59 सदस्यमध्ये उनी भाग्यमानी सदस्य रहेका थिए। राष्ट्रिय सभाका सदस्यमा 2 वर्ष, 4 वर्ष र 6 वर्षको कार्यकालको निदो गर्नका लागि गोला प्रथा गर्दा रामबहादुर थापा बादलका पक्षमा 6 वर्षे कार्यकाल परेको थियो। तर 6 वर्षे कार्यकालको त्यो पद रामबहादुर थापा बादललाई पचेन। उनी माओवादी केन्द्रमा नै रहेको भए 6 वर्षसम्म राष्ट्रिय सभाको सदस्य बन्न पाउँथे। तर माओवादी केन्द्र परित्याग गरेर नेकपा एमालेमा प्रवेश गरेपछि रामबहादुर थापा बादलको पद गयो। साबिकको नेपाल कम्युनिस्ट पार्टीभित्रको कलह र विभाजनमा बादलले ओलीलाई रोजे। 5 पुसमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि विभाजित नेकपामा माओवादी पृष्ठभूमिका लगभग सबैजसो नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालतिर उभिए। तर मन्त्री बन्ने लोभमा रामबहादुर थापा बादल सहित 7 जना नेताहरू एमालेमा प्रवेश गरे, जसमध्ये 7 जना नेताहरू जो मन्त्री त बने, तर मन्त्री बनेका नेताहरूको मन्त्री पद पनि सर्वोच्चको आदेशसँगै गुमेको छ। 23 फागुनको अदालतको फैसलाले नेकपाको एकता प्रक्रिया भङ्ग गर्दै एमाले र माओवादी केन्द्र बिउताइदिएको थियो। माधव नेपालहरू अदालतको फैसला मान्दै एमालेमै रहे, तर बादलसहित केही नेताहरू माओवादी बनेनन्, बरु सांसद पद त्याग्न तयार भए। त्यतिबेला सांसद पद त्याग्नुको एउटै कारण थियो कि प्रधानमन्त्री केपी शर्मा ओलीले जुनसुकै तवरबाट भए पनि सांसद बनाउनका लागि पार्टीले सहयोग गर्छ, ढुक्क हुनुहोस् भनेपछि रामबहादुर थापा बादल सहितका नेकपा माओवादी केन्द्र परित्याग गरेर एमालेमा प्रवेश गरेका नेताहरू ढुक्क रहेका थिए। तर राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापा बादल नराम्रोसँग पराजित भए। आफ्नै पार्टी नेकपा एमालेकै नेता डाक्टर खिमलाल देवकोटाले रामबहादुर थापा बादललाई पराजित गरे। माओवादी केन्द्रले पार्टी बैठकबाट सरकारबाट फर्कनका लागि रामबहादुर थापा बादललाई केही समयअघि निर्देशन दिएको थियो र नफर्किएपछि स्पष्टीकरण सोध्दै माओवादी केन्द्रले राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट 6 जनालाई पदमुक्त गर्ने निर्णय गरेको थियो। त्यही कारबाहीमा रामबहादुर थापा बादल परेका थिए। 6 वर्षे कार्यकालको गोला तानेर पनि 3 वर्षमै बादल फेरि सोही पदका निम्ति मैदानमा त गए, तर 3 वर्षपछि मैदानमा गएका रामबहादुर थापा बादलको सांसद पद पनि गुम्यो र मन्त्री पद पनि गुम्यो। वास्तवमा रामबहादुर थापा बादललाई पराजित गर्ने डाक्टर खिमलाल देवकोटा को हुन्? अबका क्रममा हामी डाक्टर खिमलाल देवकोटाका विषयमा केही चर्चा गर्दैछौँ। खिमलाल देवकोटा नेकपा एमालेको माधव नेपाल तथा झलनाथ समूहको नेताका रूपमा चिनिन्छन्। उनलाई नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभाको उपनिर्वाचनमा समर्थन गरेको थियो र त्यही समर्थन गरे बमोजिम नै डाक्टर खिमलाल देवकोटाले राष्ट्रिय सभा सदस्य बन्ने अवसर पाए। देवकोटा कास्कीबाट बारा बसाई सरेको परिवारका सदस्य हुन्। हाल बाराको कोलहवी नगरपालिकाका स्थायी बासिन्दा हुन् डाक्टर देवकोटा। उनीभन्दा उनका दाई नारायण देवकोटा पार्टी गतिविधिमा सक्रिय मानिन्छन्। नारायण पेसाले अधिवक्ता हुन् भने उनी अहिले एमाले सम्बद्ध कानुन व्यवसायीहरूको संगठन पीपीएलएका केन्द्रीय सचिव समेत रहेका छन्। डाक्टर खिमलाल राजनीतिक रूपमा पञ्चायतकालमा तत्कालीन नेकपा माले सम्बद्ध अखिल पाँचौंको बारा जिल्ला कमिटीमा लामो समय काम गरेका व्यक्ति हुन्। उक्त जिल्ला कमिटीमा एकबहादुर श्रेष्ठ अध्यक्ष रहेका थिए। अहिले उनी एमालेको खुल्ला मोर्चाका रूपमा रहेको पेसागत महासंघमा आबद्ध रहेका छन्। डाक्टर देवकोटाले त्रिभुवन विश्वविद्यालयबाट सन् 2014मा सङ्घीय अर्थशास्त्रमा विद्यावारिधि गरेका हुन्। डाक्टर देवकोटा सङ्घीयताका विषयमा राम्रो जानकार नेताका रूपमा मानिन्छन्। डाक्टर देवकोटाले साइप्रसबाट वित्तीय अर्थशास्त्रमा स्नातकोत्तर समेत गरेका छन्। अध्ययनकालपछि उनी केही समय स्थानीय विकास मन्त्रालय अन्तर्गत झोलुङ्गे पुल सम्बन्धी परियोजनामा सम्बद्ध रहेका थिए। 2072 सालमा केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा असुरक्षित तुइनलाई झोलुङ्गे पुलले विस्थापित गर्नुपर्ने अवधारणा उनैले अगाडि सारेका थिए। उनैले अगाडि सारेको तुइन विस्थापनको योजना भजाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै पटक यो विषयमा केन्द्रित रहेर आफ्ना भाषण गरे। 2074को प्रदेशसभा निर्वाचनपछि डाक्टर देवकोटा बागमती प्रदेशको नीति तथा योजना आयोगको उपाध्यक्ष समेत नियुक्त भए। तर पार्टीभित्रको आन्तरिक कलह चुलिँदै गएपछि माधव कुमार नेपाल समूहमा लागेको भन्दै मुख्यमन्त्री डोरमणि पौडेलले डाक्टर देवकोटालाई देखिसहेनन्। त्यसपछि डाक्टर देवकोटाले राजीनामा दिए र माधव कुमार नेपाल पक्षमा खुलेरै लागे। माधव कुमार नेपाल पक्षमा खुलेरै लागेका डाक्टर देवकोटा नेकपा एमालेको विवाद चुलिँदै गएपछि राष्ट्रिय सभाको उपनिर्वाचनमा उम्मेद्वार भए। तर माधव कुमार नेपाल पछिल्लो पटक केपी शर्मा ओलीसँग नजिकिएसँगै डाक्टर देवकोटाले जित्लान् या नजित्लान्, माधव कुमार नेपाल समूहले डाक्टर देवकोटाको कतै उम्मेदवारी नै फिर्ता लिने त होइन भन्ने आशंका चुलिएको थियो। तर त्यो आशंकाका बीचमा पनि नेकपा एमालेको माधव कुमार नेपाल समूहले आफ्ना तर्फबाट डाक्टर देवकोटा नै उम्मेद्वार रहेको कुरा प्रश्न पारिरह्यो र त्यही प्रष्टताका बीचमा डाक्टर खिमलाल देवकोटाले निवर्तमान गृहमन्त्री रामबहादुर थापा बादललाई पराजित गरे र राष्ट्रिय सभाको सदस्यका रूपमा आफ्नो यात्रा अब सुरु गरेका छन्।